अहिले भर्खरै हामीले एउटा मजाको एउटा खण्डलाई पढ्यौँ, एउटा पार्टलाई पढ्यौँ अनि everyone knows this story, सबैजनालाई यो स्टोरीको विषयमा थाहा छ है। जब आज हामी कैन र अनि हाबिलको के अरे स्टोरीलाई हेर्छौँ भनेर भन्दै गर्दाखेरि यहाँनिर एउटा सेन्टेन्सलाई यहाँनिर गहिरो रूपमा मैले लिइरहेको थिएँ। अनि त्यो सेन्टेन्स चाहिँ के थियो भनेर भन्दै गर्दाखेरि चाहिँ जब कैन जन्मियो त्यति बेला चाहिँ हावाले के भन्छ भन्दाखेरि परमप्रभुबाट मैले एक पुरुष प्राप्त गरेकी छु भनेर यति साह्रो खुसी हुन्छ। अनि that was the first born child in this entire world. त्यो चाहिँ ऊ चाहिँ कस्तो थियो भन्दाखेरि कैन चाहिँ संसारमा पहिलोचोटि मान्छेद्वारा जन्मिएको। परमेश्वरले चाहिँ आदम अनि हावालाई आफ्नै स्वरूपमा आफ्नै हातले बनाउनु भएको थियो। तर कैन चाहिँ कस्तो भन्दाखेरि कैन चाहिँ आदम अनि हावाद्वारा जन्मिएको पहिलो पुरुष मानिस थियो। अनि सायद के अरे हावा चाहिँ साह्रै नै के भनेको प्राउड फिल गरेको थियो यति बेला है। उसको सेन्टेन्सले भन्छ म एकदमै साह्रो के अरे म प्रफुल्लित भएको छु, परमप्रभुले चाहिँ मलाई एक पुरुष प्राप्त, परमप्रभुबाट मैले एक पुरुष प्राप्त गरेँ, I have a son भनेर चाहिँ उसले पुरा एकदमै मजा मानेको थियो। तर त्यसको खण्ड त्यो कुराको पछाडि पढ्दै जाँदा गएर गर्दाखेरि हामी के देख्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अब कैन चाहिँ रिजेक्ट भयो परमेश्वरद्वारा, हेर्नुहोस् है। कैन अनि हाबिल, अनि फेरि कैनको पछाडि हाबिल भन्ने जन्मे। तर आज हामी यहाँनिर कैनको अफरिङ त्यहाँनिर रिजेक्ट भएको त्यहाँनिर देख्छौँ। हेर्नुहोस् है, कैन चाहिँ वास्तवमा रिजेक्ट भएको थिएन परमेश्वरबाट, तर कैनको भेटी चाहिँ रिजेक्ट भएको थियो because of himself only. बुझ्नुहुँदैछ? परमेश्वरले कैनलाई चाहिँ रिजेक्ट गर्नुभएको होइन, काइनलाई परमेश्वरले रिजेक्ट गर्नुभएको होइन, तर परमेश्वरले काइनको भेटीलाई चाहिँ के गर्नुभएको थियो, रिजेक्ट गर्नुभएको थियो। अनि त्यो पनि कसको कारणले गर्दाखेरि भन्दाखेरि कि काइन हिमसेल्फकै कारणले गर्दाखेरि, उसकै बानी बेहोराको कारणले गर्दाखेरि। सो आज म तपाईँहरूसँग एउटा टपिकमा कुरा गर्न लागिरहेको छु अनि त्यो टपिक चाहिँ छ we cannot do anything without him भन्ने कुरा, कान्ट do without हिम है। हामी परमेश्वर बिना केही पनि कुरा गर्न सक्दैनौँ, केही कुरा पनि आज हामी परमेश्वर बिना गर्न सक्दैनौँ भन्ने कुरा। हेर्नुहोस् है, अब हाबिलकोमा चाहिँ एउटा फेथ थियो, एउटा विश्वास थियो। अनि त्यो विश्वास चाहिँ के थियो भन्दाखेरि परमेश्वरले चाहिँ मेरो भेटी चाहिँ ग्रहण गर्नु नै हुन्छ भन्ने विश्वास चाहिँ हाबिलकोमा थियो। हाबिलकोमा चाहिँ त्यो एउटा फेथ थियो अनि त्यही फेथले उसले लगेर गयो and that faith work it out. त्यो फेथले त्यहाँनिर काम गरेको छ। सो मेबी अब हामी अर्कोतर्फ हेर्दै गर्दाखेरि चाहिँ सायद कैनकोमा चाहिँ त्यो थिएन होला। अब किन चाहिँ हाबिलकोमा चाहिँ त्यो फेथ थियो भनेर भन्दै गर्दाखेरि because Habel was right in front of God. हिब्रू 11:4 भन्छ, किन भन्दाखेरि ऊ चाहिँ धर्मी थियो भनेर भन्छ है। आज ऊ धर्मी भएको कारणले गर्दाखेरि चाहिँ आज उसको फेथ चाहिँ त्यहाँनिर भएको पाउँछौँ। रोमी 8:10 त्यसरी भन्छ है, यदि आज तिमीहरूको शरीर चाहिँ पापको कारणले गर्दाखेरि मरेको छ भने तर धार्मिकताको कारणले गर्दाखेरि तिमीहरूको आत्मा चाहिँ जिउँदो रहन्छ भनेर रोमी 8:10 भन्छ है। र यदि ख्रीष्ट तिमीमा, यदि ख्रीष्ट हामीमा छ भने भन्ने कुरा चाहिँ त्यहाँनिर गरेको छ। फर्स्ट कन्डिसन चाहिँ ख्रीष्ट हामीमा हुनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि हामी पापको कारणले गर्दाखेरि हाम्रो शरीर मरे तापनि तर धार्मिकताको कारणले गर्दाखेरि हाम्रो आत्मा चाहिँ जिउन सक्छ भने। सो भनेपछि धार्मिकता अनि फेथ चाहिँ has a very close relationship. बुझ्नुभयो? धार्मिकता र राइचियसनेस र विश्वासको चाहिँ धेरै गहिरो सम्बन्ध हुन्छ। ओके, जो मान्छे राइचियस हुन्छ नि उसकोमा अलिकति ठुलो फेथ हुन्छ, अनि जो मान्छेकोमा फेथ हुन्छ ऊ राइचियस हुन्छै हुन्छ। सो त्यसै कारणले गर्दाखेरि एउटा क्लोज रिलेसन हुन्छ। एनिवेज, यहाँनिर के देख्छौँ भनेर भन्दै गर्दाखेरि आज परमेश्वरले चाहिँ आज हाबिलको भेटीलाई एक्सेप्ट गर्नुभयो, किन भन्दाखेरि त्यो फेथले, उसको त्यो धार्मिकताले चाहिँ उसको त्यो फेथलाई त्यहाँनिर एक्सेप्सनमा लिएर आएको छ भने कैनलाई चाहिँ आज त्यहाँनिर रिजेक्ट गरेको आज हामी पाउँदछौँ। कैनको अफरिङलाई चाहिँ अनि रिजेक्ट। अनि जसै परमेश्वरले कैनको भेटीलाई रिजेक्ट गर्छ नि, अनि यहाँनिर उत्पत्ति 4:5 भन्छ कैन चाहिँ साह्रै रिसायो भनेर भन्छ। 5 अध्यायमा जब आज हामी पढ्छौँ भन्दाखेरि, तर कैन र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन, तब कैन साह्रै रिसायो र त्यसको मुख अँधेर साह्रै रिसायो भनेर भन्छ है। यहाँनिर हिब्रू ट्रान्सलेसनमा चाहिँ, ट्रान्सलेटेड बाइबलमा चाहिँ के भन्छ, बर्निङ विथ एङ्गर भनेर भनेको रहेछ। रिसले चुर हुनु भनेर भनेको रहेछ। रिस उठ्नु मात्रै होइन रहेछ, रिसले चुर, यति साह्रो रिसले चुर हुँदा कस्तो हुन्छ आम्मा है, त्यो खालके रिस चाहिँ आज कैनकोमा थियो। अनि कैनले चाहिँ आज के गर्यो भनेर भन्दै गर्दाखेरि, अनि जब उसले रिसले चुर भइरहेको थियो त्यति बेला चाहिँ परमेश्वरले आज कैनलाई एउटा इन्स्ट्रक्सन दिनुहुन्छ।
अनि मलाई साह्रै मनपर्छ यो इन्स्ट्रक्सन। परमेश्वरले एउटा आवाज, अनि त्यो पनि कस्तो थियो भन्नुहोस् त, एकदमै पर्सनल थियो, एकदमै पर्सनल इन्स्ट्रक्सन परमेश्वरले कैनलाई दिनुहुँदैछ। एकदमै पर्सनल सल्लाह भनौँ न, ओपिनियन भनौँ न है, परमेश्वरले कैनलाई दिँदैछ। अनि परमेश्वरले यहाँनिर उत्पत्ति 4:7 यसरी भन्छ कैनलाई, कैन, यदि तिमीले असल गर्दैनौ भने चाहिँ नि पापले चाहिँ तिम्रो ढोकामा ढुकिरहेको हुन्छ, अनि त्यसको चाहना तिमीतर्फ नै हुन्छ, तर तिमीले त्यसमाथि चाहिँ राज्य गर भनेर चाहिँ एउटा पर्सनल एडभाइस दिन्छ क्या परमेश्वरले कैनलाई है। एनएनआरभी बाइबलले चाहिँ यसरी भन्दछ, पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेर परमेश्वरले कैनलाई भन्नुहुन्छ। यति ब्युटिफुल सजेसन हेर्नुहोस् है। एनकेजेभी बाइबलले भन्छ, you should rule over it, you should rule over the sin. पाप चाहिँ कस्तो अरे, ढोकामै उभिएर आज बसिरहेको हुन्छ अरे, अनि त्यो पापको चाहना चाहिँ हामीप्रति हुन्छ अरे, त्यसले चाहिँ हामीप्रति आकर्षित हुन्छ, त्यसले चाहिँ ढोकामै ढुकिबस्छ, अनि त्यसको चाहना चाहिँ तँप्रति हुन्छ, तिमीप्रति हुन्छ भनेर चाहिँ परमेश्वरले भन्दैछ। तर तैँले चाहिँ के गर्नुपर्छ, त्यो पापलाई चाहिँ राज्य गर्नुपर्छ। You have to rule over it, you have to overtake it, you have to control it भनेर चाहिँ परमेश्वरले आज कैनलाई एउटा इन्स्ट्रक्सन दिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरलाई थाहा थियो यो मान्छेको चाहिँ यति डरलाग्दो रिस, यो मान्छेको चाहिँ अब बर्निङ त्यो एङ्गर भन्ने भन्छ, रिसले चुर भएछ, अब मेरो भेटी ग्रहण भएन, मैले पनि दिएकै हो त, मैले नदिएको हो र, उसले नदिएको होइन नि, दिएकै हो, उसले यहाँनिर बोसो भाग दिएको छ भनेर भन्ने दामी नै दिएको, तर एक्सेप्ट भएको छैन। हेर्नुहोस् है, आज कैनको भेटी एक्सेप्ट भएको छ, उसले दिएको, उसले रिस चुर कोही कोही बेला तपाईँ अनि मेरो जीवनमा पनि त्यस्तै हुन्छ। I am doing it Lord, म जाँदैछु त, म प्रे गर्दैछु त, मैले भेटी हाल्दैछु त, I am trying to go church हुँदैछ, र पनि किन हुँदैन, रिसले चुर हुन्छ। त्यति बेला परमेश्वरले तपाईँ अनि मलाई एउटा सजेसन दिनुहुन्छ। अनि त्यो सजेसन के हो भन्दाखेरि चाहिँ पापले चाहिँ तेरो ढोकामै ढुकिरहेको छ है, अनि त्यसको इच्छा चाहिँ तँप्रति छ, but you have to overrule it. तैँले त्यसलाई के गर्नुपर्छ, बसमा पार्नुपर्छ, कन्ट्रोल पार्नुपर्छ। परमेश्वरले यो सजेसन कसलाई दियो भन्नुहोस् त, कैनलाई दियो। कुनै पनि मान्छे चाहिँ नि परमेश्वरदेखि टाढा जान मान्दैनन्। कुनै पनि व्यक्तित्व, संसारमा भएको कुनै पनि मान्छे, त्यो मान्छे जस्तो सुकै होस्, जस्तो सुकै पापी किन नहोस्, जस्तो सुकै सिनेस्ट अफ the सिनेस्ट किन नहोस्, पाप गरेर, मर्डर गरेर, लाइक रेप गरेर त्यस्तो जेल काट्दैछ भने पनि he don't want to go far away from God. ऊ चाहिँ परमेश्वर सँगसँगै बस्न चाहन्छ। जस्तो मान्छे पनि, कोही पनि मानिस चाहिँ परमेश्वरदेखि टाढा जान मान्दैन। तर पापले चाहिँ आज हामीलाई परमेश्वरदेखि टाढा बनाउँछ। It's the sin that takes us away from God. Always remember. आज पाप गर्दा के हुन्छ, पापको कन्सिक्वेन्सेस के हुन्छ? अरूले पनि पाप गरिरहेको छ, उसले त झुट बोल्यो, केही पनि हुँदैन, त्यो देख्दैनौँ, तर त्यसले हामीलाई बिस्तारै परमेश्वरदेखि टाढा लान्छ। अनि परमेश्वरले कैनलाई एउटा सजेसन गर्दै हुनुहुन्छ, कैन, पाप चाहिँ तेरो ढोकामै छ, तर तैँले के गर्नुपर्छ, तैँले त्यसलाई कन्ट्रोल गर्नुपर्छ। अनि परमेश्वरले पर्सनल इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। परमेश्वरले पर्सनली आज कैनसँग डिल गर्दै हुनुहुन्छ। परमेश्वर पर्सनली आएर भन्दै हुनुहुन्छ, तेरो भाइ खै? तर रिसले के भन्यो कैनले, म मेरो भाइको गोठालो हो र मलाई सोधेको भनेर भन्यो कैनले। अनि परमेश्वरले भन्नुभयो, तैँले के गरिस्? हेर्नुहोस् है, अब यहाँनिर आज हामी के देख्छौँ भनेर भन्दै गर्दाखेरि नि, आज यो रिसले, उसले जुन चाहिँ त्यो रिस गरे नि, त्यही रिस नै अब उसको त्यो सिनको सबैभन्दाखेरि पहिलो पडाउ हुँदै गयो। त्यो रिस चाहिँ कस्तो भन्दाखेरि रिसले चाहिँ बाटो त्यो ढोकामा ढुकेको जस्तो, अनि त्यसलाई आज हामीले कन्ट्रोल गरेनौँ भने चाहिँ नि त्यसले हामीलाई के गर्छ भन्नुहोस् त, सिनतर्फ लगेर जान्छ, पापतर्फ लगेर जान्छ। अनि पापले चाहिँ आज हामीलाई परमेश्वरदेखि के गरिदिन्छ, टारिदिन्छ। त्यसै कारणले गर्दाखेरि एफिसी 4:26 पावलले एउटा मिठो स्टेटमेन्ट भन्छ। उसले भन्छ, रिसाउ तर पाप चाहिँ नगर। रिसाउनु चाहिँ बरु रिसाउनु अरे कि, तर पाप चाहिँ नगर्नु अरे। रिसलाई चाहिँ कस्तो भन्दाखेरि घाम अस्ताउनु भन्दाखेरि अगाडि चाहिँ तिम्रो रिस चाहिँ मरोस् भनेर भनेको छ। आज रिस उठ्यो, एक भेटी एक्सेप्ट भएन, रिस उठ्छ नि त, भएन, रिस उठ्यो, रिस उठ्यो। तर परमेश्वरले के भन्दैछ, तँलाई रिस त उठिरहेको छ मलाई थाहा छ, तर तैँले के कुरा गर्न लागेको छस् त्यो पनि मलाई थाहा छ। तर उसले के गर्यो भन्दाखेरि उसले परमेश्वरको त्यो आवाजलाई सुनेन, परमेश्वरको त्यो भोइसलाई सुनेन। अनि अलिक तल गएपछि नि उसले के गर्छ भनेर भन्दै गर्दाखेरि नि उत्पत्ति 4:8 गएर उसले उसको भाइलाई मार्छ। And he murders his brother. अनि संसारको सबैभन्दाखेरि पहिलो मर्डरर बन्ने पुग्छ यो मान्छे, संसारको सबैभन्दाखेरि first murderer of this world. हेर्नुहोस् है, त्यति बेला चाहिँ न त ल थियो न त रुल्स थियो। अहिले जस्तै पुलिस सुलिस भएर पक्रेर लगिहाल्थ्यो, त्यति बेला त ल पनि थिएन, रुल पनि थिएन। अनि यो मान्छेले सोचेको थियो मैले यसलाई मार्दा के हुन्छ, न त यहाँनिर गभर्मेन्ट छ, न त पुलिस छ, न त हातखाडी छ, न त जेलै छ, कन्सेप्टै थिएन, के हुन्छ यसलाई मारिदिन्छु भनेर उसले के गर्यो हेर्नुहोस्। अब उसको त्यो सानो रिसले ठुलो रिस बनिनु पुग्यो, अनि त्यो रिस चाहिँ क्या गयो भन्दाखेरि मर्डरसम्म पुगिनु पर्यो। तर परमेश्वरले उसलाई के गरेको थियो, एउटा पर्सनल सल्लाह दिएको थियो, पर्सनल एउटा कन्भिक्सन, पर्सनल एउटा सजेसन दिएको थियो है। पर्सनली आज परमेश्वरले चाहिँ आज उसलाई त्यो अनुग्रहमा आज अनुग्रह दिएर चाहिँ उसलाई विश्वासमा उसलाई फर्काउन चाहेको थियो। तर के भयो भनेर भन्दै गर्दाखेरि चाहिँ आज अलरेडी उसले त्यो रिस गर्दै गर्दाखेरि अब उसकोमा त्यो पाप छिरिसकेको थियो। अब यहाँनिर के हुँदैछ भनेर भन्दै गर्दाखेरि जब आज हामी कैनलाई हेर्छौँ भन्दाखेरि कैन चाहिँ कसरी उसको प्रोग्रेस हुँदैछ हेर्नुहोस् है। कैन पहिलो सुरु उसले रिस गरे, अनि त्यसको बादमा उसले मर्डर गर्यो। अब यो मर्डर चाहिँ के हुँदैछ, अब फेरि यो प्रोसेस चाहिँ फेरि के हुँदैछ, बढ्दैछ, बिस्तारै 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 बढ्दैछ। अब यो मर्डर पछि के भयो भनेर भन्दै गर्दाखेरि यो मर्डर पछि चाहिँ फेरि एउटा अर्को स्टेप आयो, त्यो चाहिँ हो कर्स, श्राप भन्ने कुरा आएको छ। जब हामी उत्पत्ति 4:12 पढ्छौँ तब यहाँनिर परमेश्वरले आज कैनलाई भन्नुहुन्छ, जब तिमी जमिनलाई खनजोत गर्छौ नि तब त्यसले अब उसो तिमीलाई उब्जनी दिने छैन, तर पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् है, रिस, त्यहाँबाट पाप, मर्डर, कर्स, बुझ्नुहुँदैछ? स्टेप बाई स्टेप के हुँदैछ, यो बढ्दैछ, it's continuously going, growing, grow हुँदैछ। तर दुःखको कुरा चाहिँ यहाँनिर के छ भनेर भन्दै गर्दाखेरि नि दुःखको कुरा कैनले चाहिँ यो कुरालाई रियलाइजै गरेको छैन। हेर्नुहोस् है, कैनले यो कुरालाई रियलाइज, कैनलाई केही फिलै भएको छैन, कैनलाई यो कुराको केही फिल भएको छैन। उसले गर्नु खोज्दैछ, गर्नु के अरे उसले गर्नु खोज्दैछ, तर आज उसले जस्तो सोच्दैछ उसले त्यही तरिकाले गर्दैछ। उसले परमेश्वरको आवाजलाई पनि सुन्न छोडे, उसले परमेश्वरको त्यो के अरे कन्भिक्सनलाई, परमेश्वरको इन्स्ट्रक्सनलाई, परमेश्वरले दिँदै गरेको त्यो आज जुन चाहिँ ओपिनियन छ त्यो कुरालाई पनि, परमेश्वरको एडभाइसलाई पनि उसले छोडे। आज हामी कोही कोही बेला त्यस्तै हुन्छौँ। हामी जब सङ्गतिमा आउँछौँ, फेलोसिपमा आउँछौँ, बाइबल पढ्छौँ, परमेश्वर कन्टिन्युसली तपाईँ अनि मलाई एडभाइस दिँदै गरेको हुनुहुन्छ। परमेश्वरले कन्टिन्युसली तपाईँ अनि मलाई आज पोइन्ट आउट गर्दै गर्नुहुन्छ कि तैँले यो रङ गर्दैछस् छोरा, तैँले यो रङ गर्दैछस् छोरी, you are going in a wrong path, you are doing a wrong thing भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। कन्टिन्युसली परमेश्वरले तपाईँ अनि मलाई दिन्छ। तर के हुन्छ भन्दाखेरि हामी कान थुनेर बस्छौँ। परमेश्वरले पर्सनली काइनलाई भन्दै गर्दाखेरि काइनले आज त्यो कुराहरू मानेको छैन। अनि जब परमेश्वरले आज यो कुरा भन्दै गर्दाखेरि कैन मान्दैन नि, कैनको अब लेभल बिस्तारै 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 बढ्दैछ। हेर्नुहोस् है, यहाँनिर के भयो भनेर भन्दै गर्दाखेरि अब वर्स्ट पार्ट चाहिँ के छ भनेर भन्दै गर्दाखेरि यहाँनिर 4:16 हामी के पढ्छौँ भनेर भन्दै गर्दाखेरि अनि कैन चाहिँ परमेश्वरको सामुबाट निस्केर गए भनेर भनेको छ। एनएनआरबीले चाहिँ बाइबल यसरी भन्छ, कैन परमप्रभुको उपस्थितिबाट निस्केर गए। बुझ्नुहुँदैछ? सानो रिस, त्यसको पछाडि के भयो? मर्डर, कर्स है, श्राप। त्यहाँबाट परमेश्वरको आवाजलाई सुन्न छोडे। त्यहाँबाट फाइनल के हुँदैछ, यो मान्छे परमेश्वरको उपस्थितिबाट यो मान्छे जाँदैछ। जब ठुलो ठुलो नाउहरू चाहिँ अनि जब सिपहरू चाहिँ अनि समुद्रमा उसको काम गरिसकेर आएर चाहिँ यार्डमा राख्छ, अनि यार्डमा राखिसकेपछि चाहिँ अनि उनीहरूलाई चाहिँ त्यहाँनिर स्टपेजमा आइसकेपछि चाहिँ अनि उनीहरूको त्यो एङ्कर झार्छ क्या, एङ्कर झार्छ। अनि एङ्कर चाहिँ तल समुद्रसम्म नै झरेको हुनुपर्छ। अनि चारैपट्टि त्यो एङ्करिङ भयो भने चाहिँ अनि समुद्रमा जस्तै छाल आयो भने पनि त्यो सिप चाहिँ त्यहाँबाट हल्लिँदैन, बुझ्नुभयो, हल्लिँदैन। तर त्यो एङ्करलाई चाहिँ राम्रोसँग राखेको छैन भने चाहिँ आज रातभरि अब पानी पऱ्यो अरे, हावा हुरी बतास चल्यो भने भोलि बिहान हेर्दै गर्दा त्यो सिप त्यहाँ हुँदैन, अलरेडी त्यो सिप कहाँ समुद्रको कहाँ पुगिसकेको हुन्छ। अनि त्यो चाहिँ बिस्तारै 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 हुन्छ, त्यसलाई चाहिँ ड्रिफ्टिङ भनेर भन्छ। आज परमेश्वरदेखि, परमेश्वरको सल्लाह अनि परमेश्वरको वचनमा यदि आज हामी एङ्कर भएको छैनौँ भने नि, परमेश्वरको आज फेलोसिपमा आज हामी एङ्कर भएको छैनौँ भने, हाम्रो फेथको एङ्कर हामीले झारेको छैनौँ, हाम्रो फेथको एङ्करलाई आज हामीले बलियोसँग राखेको छैनौँ भने, या त जरा गाडिएको छैन भने, भजन सङ्ग्रह 1:1 भनेको जस्तै यदि आज जरा गाडिएको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि नि, हामी बिस्तारै परमेश्वरदेखि ड्रिफ्ट हुँदै जान्छौँ, ड्रिफ्ट हुँदै जान्छौँ। We will continuously drift. अनि यति टाढो पुगिसकेको हुन्छौँ कि कोही कोही बेला फर्केर आउनु एकदमै गाह्रो हुन्छ। अनि एक्ज्याक्टली यहाँनिर कैन के हुँदैछ? कैन परमेश्वरको उपस्थितिबाट निस्केर गए। परमेश्वरले भन्नुहुन्छ, तेरो ढोकामै पापले चाहिँ तँलाई ढोकिरहेको छ, तैँले त्यसलाई बसमा पार्नुपर्ने हो। तर परमेश्वर के अरे कैनले भन्छ, okay, I don't hear you, I do whatever I want to do. म जे पनि गर्न चाहन्छु म गर्न चाहन्छु। I will do my way. म आफ्नै कुरा गर्छु, म जेसुकै गरौँ मेरै खुसी नि, म जस्तो सुकै गरौँ, म जस्तो सुकै जिउँ, म तपाईँलाई के भयो भनेर सायद उसले परमेश्वरलाई भन्यो होला। I don't know, बाइबलमा त लेखेको छैन, तर मेरो अज्युम्सन सायद हुनसक्छ कैनले त्यो कुराहरू भन्यो होला। अनि ऊ परमेश्वरदेखि, परमेश्वरको उपस्थितिबाट टाढा गए भनेर भनेको छ। He was the first person to go away from the presence of the God. हेर्नुहोस् है, परमेश्वरको उपस्थितिबाट टाढा जाने चाहिँ संसारको सबैभन्दाखेरि पहिलो व्यक्ति पनि फेरि यही मान्छे हो। आदम अनि हवाले फल खाए, तर उनीहरू परमेश्वरको उपस्थितिबाट चाहिँ टाढा गएको थिएन। परमेश्वरले नै उनीहरूलाई अदनको बगैँचाबाट निकाल्नु भयो। तर यो मान्छे चाहिँ परमेश्वरलाई पनि छोडेर गएको छ। अनि यो मान्छे कहाँ गयो भनेर भन्दै गर्दाखेरि चाहिँ ऊ नोद भन्ने देशमा गएछ। अनि ऊ किन गयो भनेर भन्दै गर्दाखेरि चाहिँ अब तपाईँले अलिकति तल पढ्नुभयो भने चाहिँ ऊ किन गयो भनेर भन्दै गर्दा 4:17 चाहिँ उसले भन्छ, ऊ त्यहाँनिर कैनले चाहिँ एउटा सहर बनायो भनेर भनेको छ, जसको नाम चाहिँ उसले हनोक राखेको छ। अनि त्यो सहर बनाउनुको लागि चाहिँ ऊ गएको थियो। सो भन्नुको मतलब चाहिँ अब इन अदर वर्ड चाहिँ के भन्दाखेरि अब यो मान्छे चाहिँ सिटी लाइफतर्फ जाँदैछ, बुझ्नुभयो? अब परमेश्वरको त्यो गाउँले लाइफ, आदम अनि हवाको त्यो गाउँले लाइफबाट चाहिँ उयो मान्छे सिटी लाइफमा जाँदैछ। अनि जसै ऊ सिटी लाइफमा जान्छ हो, उसले त्यहाँनिर गएर अनि धेरै सिभिलाइजेसनको कुरा गरेको छ, उसले डेभलपमेन्ट गरेको छ, उसको इन्फ्रास्ट्रक्चर त्यहाँनिर उसले के गरेको छ, उसले बढाएको आज हामी त्यहाँनिर देख्छौँ। अनि के आज उसको त्यो सिभिलाइज, उसको इन अ वे भन्दै गर्दाखेरि चाहिँ उसले हाइटेक सिटी त्यहाँनिर गएर बनाएको छ। तपाईँले त्यो खण्डलाई म डल्लै आज भन्दिनँ, मेरोमा समय छैन, तपाईँले पढ्नुहोस्, यो खण्डलाई पढ्नुहोस्। अनि जब उसले त्यहाँनिर गए अनि ऊ त्यहाँनिर बस्न थाले, तर त्यो सहरमा ऊ बस्दै गर्दाखेरि, बस्दै रहँदा रहँदा बस्दा रहँदा बस्दा अनि पुस्तौ पुस्तौ जेनेरेसन आफ्टर जेनेरेसन के हुँदै गयो भन्दाखेरि त्यो सहर चाहिँ करप्टेड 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 हुँदै गयो, अनगडली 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 हुँदै गयो। म तपाईँहरूलाई अलिकति लाइक विश्लेषण गर्छु ल, कसरी चाहिँ अनगडली हुँदै गयो भनेर भन्दै गर्दाखेरि जब यो मान्छे चाहिँ त्यो नोद भन्ने सहरमा गए अनि उसले सोचेको थियो म दामी एउटा सहर बनाउँछु, मलाई आमा बाउ यहाँ बसेको खेतीपाती गरेको मन पर्दैन, I want to have a city life. अब म सिटी लाइफमा जान्छु, म आफ्नै तरिकाले जिउन खोज्छु, म आफ्नो तरिकाले जिउँछु अनि म जेसुकै गर्छु भनेर उसले त्यहाँनिर गएर विवाह गर्छ। अनि विवाह गरेर उसले बच्चा जन्माउँछ। सबैभन्दाखेरि पहिलो बच्चा उसले हनोकलाई जन्माउँछ। अनि त्यो हनोकको नाममा त्यो सहरको नाम राख्छ। तर जसै हनोक जन्मिन्छ, हनोक जन्मिसकेपछि त्यहाँ इराद भन्ने छोरा जन्मेको छ। इराददेखि लाइक माहियल भन्ने छोरा जन्मेको छ। माहियलदेखि मतुसियल भन्ने छोरा जन्मेको छ। अनि जब लेमेक भन्ने एउटा छोरा जन्मियो, चारौँ पुस्तामा उसको नाति लेमेकले त्यहाँनिर दुईवटा विवाह गर्छ। सो भनेपछि संसारमा सबैभन्दाखेरि पहिलो हाइटेक सिटी, सिभिलाइज सिटीबाट चाहिँ सबैभन्दाखेरि पहिलो पोलिग्यामी स्टार्ट भयो। अब हेर्नुहोस् है, ऊ सहर बनाउन चाहन्थे, परमेश्वरदेखि टाढो गएर उसले सहर पनि बनाए। उसले सोच्यो ओ दामी कुरा गर्छु भनेर भन्दै गर्दाखेरि, तर त्यो सहरमा गएपछि चाहिँ नि उसको जेनेरेसनबाट चाहिँ पोलिग्यामी स्टार्ट भयो। संसारको सबैभन्दाखेरि पहिलो पोलिग्यामी। पोलिग्यामी भनेको थाहा छ नि तपाईँलाई, एउटा भन्दाखेरि ज्यादा पत्नी राख्ने चलन सुरु भयो। लेमेकले चाहिँ दुईवटा स्वास्नी बिहा गरेको छ। तर जब आज हामी उत्पत्ति 2 हेर्छौँ भनेर भन्दै गर्दाखेरि परमेश्वरले त आदम अनि हवालाई मात्रै पति अनि पत्नी घोषणा गर्नुभएको, हस्बेन्ड एन्ड वाइफ है। Last week, before last week हामीले के अरे फ्यामिली एन्ड म्यारेज काउन्सिलेसनको क्लास गरेको थियो, बिजनबारी मैले भनिरहेको थिएँ, एउटै पत्नी एउटै पति हुनुपर्छ, only one man only one woman and that is the marriage. त्यो चाहिँ बिब्लिकल म्यारेज हो। अनि त्यसले चाहिँ कसलाई सम्बोधन गर्छ भन्दाखेरि प्रभु येशू ख्रिस्ट अनि अहिले यो चर्च मण्डलीलाई सम्बोधन गर्छ है। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट एउटै हुनुहुन्छ अनि मण्डली पनि एउटै हो। अनि त्यसै कारणले गर्दाखेरि यो चाहिँ त्यसलाई चाहिँ आज हामी the marriage भनेर भन्छौँ। अनि त्यो चाहिँ लाइक फ्युचरमा हुन गइरहेको छ। सो बिब्लिकली चाहिँ म्यारेज चाहिँ एउटै मात्रै हो। तर यहाँनिर के भयो भन्नुहोस् त, जसै उनीहरू परमेश्वरको उपस्थितिबाट गए, उनीहरूले आफ्नै मनले गरे। सबैभन्दाखेरि पहिला सुरु चाहिँ यहाँनिर पोलिग्यामी स्टार्ट भयो, एक भन्दाखेरि अधिक पत्नी राख्ने, हेर्नुहोस् है, यहाँनिर स्टार्ट भयो। सो भन्नुको मतलब चाहिँ के हो भनेर भन्दाखेरि, यदि आज कुनै पनि कुरा आज हामी परमेश्वरविहीन गर्छौँ नि, त्यो चाहिँ कहिले पनि पर्फेक्ट हुँदैन, कहिले पनि दामी हुँदैन। Always remember. Second कुरा के भयो भन्दाखेरि, जब आज यहाँनिर उसको याबुल भन्ने एउटा छोरा जन्म्यो, र याबुल भन्ने छोरा जन्मेपछि चाहिँ याबुल चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ ऊ चाहिँ म्युजिसियन भयो भनेर भनेको छ। ऊ चाहिँ बाजागाजाहरू बजाउने भयो अरे। सो भन्नुको मतलब चाहिँ अब यहाँनिर मानिसहरूलाई के चाहियो? एन्टरटेनमेन्ट पनि चाहियो, बुझ्नुभयो? म्युजिक भनेको चाहिँ एन्टरटेनमेन्ट हो। अब यहाँ मान्छेलाई के चाहियो? एन्टरटेनमेन्ट चाहियो। हेर्नुहोस् है, अब ऊ गडली फ्यामिलीबाट आएको हो, तर उसलाई अब यहाँनिर के चाहियो? पोलिग्यामी स्टार्ट भयो, एक वा अधिक बुढी चाहियो, स्वास्नी चाहियो। त्यसको बादमा उसलाई के चाहियो? ऊ म्युजिक चाहियो, एन्टरटेनमेन्ट चाहियो। अब मन भुलाउनको लागि एन्टरटेनमेन्ट चाहियो। अब उसलाई डिस्को चाहियो। आजको आधुनिक कुरा भन्नु पर्यो भने रक म्युजिक चाहियो, डिस्को चाहियो है, पार्टी चाहियो। अब त्यो कुराहरू त्यहाँनिर एन्टरटेनमेन्ट भयो। तर त्यसको मुनि अझै तपाईँ पढ्नु भएन, तपाईँ पढ्नुहोस् ल, सबै कुरा तपाईँहरू पढ्नुहोस्। त्यहाँनिर तुबुल भन्ने छोरा जन्म्यो। अनि तुबुल चाहिँ छोरा जन्मिसकेपछि चाहिँ तुबुल चाहिँ फेरि के भयो अरे भन्नुहोस् त? तुबुल चाहिँ हतियार बनाउने भयो भनेर भनेको छ, वेपन्स बनाउने भयो। आइरन अनि ब्रोन्ज पितलले चाहिँ उनीहरूले वेपन्स बनाउन थाले। भन्नुको मतलब चाहिँ यहाँनिर के भयो भन्दाखेरि अब त्यहाँनिर के बढ्यो भन्नुहोस् त? क्राइम बढ्यो। बुझ्नुहुँदैछ? उसले के चाहेको थियो? परमेश्वरको उपस्थितिबाट टाढो गएर चाहिँ उसले दामी सहर बनाउँछु भनेर चाहेको थियो। तर के हुँदैछ? क्रमशः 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 के हुँदैछ? यो सिटी चाहिँ गडली होइन, तर यो सिटी चाहिँ झन् डिमोनिक हुँदै जाँदैछ। किन भन्दाखेरि यो सिटी चाहिँ it was built without God. यो सिटी चाहिँ नि परमेश्वरविहीन बनिएको सिटी थियो। यद्यपि हाइटेक थियो, यद्यपि डेभलप थियो, रिच कल्चर थियो होला, सायद वेशभूषा पनि चेन्ज गर्यो होला कैनले गएर, गभर्मेन्ट सिस्टम बनायो होला, म्युनिसिपालिटी बनायो होला, धेरै प्रकारको ट्याक्सको कुराहरू बनायो होला, but there was no God. तर त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ थिएन। अनि जसै परमेश्वर त्यहाँनिर थिएन नि, के भयो भन्नुहोस् त? बिस्तारै बिस्तारै त्यो सिटी चाहिँ करप्टेड हुँदै गयो। यहाँनिर तपाईँ जेनेसिस, के अरे उत्पत्ति 4:23 तपाईँले पढ्नुभयो भने अब लेमेकले चाहिँ त्यहाँनिर गएर दुईजना मान्छेलाई फेरि मारेको छ। हेर्नुहोस् है, नाति पनाति, कैनले एकजना मारेको थियो, कैनले 1 स्कोर गरेको थियो भने लेमेकले चाहिँ 2 स्कोर गरेको छ। उसले दुईजना मान्छे मारेको छ। अनि बिस्तारै बिस्तारै यो क्रमशः बढेको छ। अनि 4:24 यसरी भन्छ, कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकले भन्छ, लेमेकको बदला साँच्चै 70 गुणा लिइनेछ। यो मान्छे त झन् डरलाग्दो अग्रेसिभ भएको छ, झन् डरलाग्दो यो मान्छे के अरे क्रिमिनालिटीमा आएको छ, झन् डरलाग्दो यो मान्छे डिमोनिक भएको छ। हेर्नुहोस् है, तर अब उसले यहाँनिर कैनले के सोचेको थियो भन्दाखेरि, म एउटा दामी सहर बनाउँछु, I want to build a दामी सहर, म एकदमै दामी सहर बनाउँछु, म जेसुकै गर्छु, म आमा बाउलाई छोडेर म जेसुकै गर्छु, मैले हाबिललाई मारिदिइहालेँ, अब म जेसुकै गर्छु, मलाई कसैले पनिसमेन्ट दिँदैन भनेर सोचेको थियो। तर परमेश्वरले उसलाई के भन्नुभएको थियो भन्दाखेरि, तैँले उब्जनी गर्ने ठाउँमा तैँले रोपिस भने पनि उब्जनी दिने छैन, अनि तँ चाहिँ संसारभरि डुलुवा हुनेछस्, भगुवा हुनेछस्। अनि एक्ज्याक्टली त्यो कुरा चाहिँ आज कैनको जीवनमा भएको आज हामी पाउँछौँ। कैनले गएर नादमा भयङ्कर हनोक भन्ने सहर त उसले बनायो नि, तर त्यो सहर चाहिँ बिस्तारै बिस्तारै करप्टेड भयो, करप्टेड हुँदै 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 गएको छ। म आज तपाईँले के भन्न चाहेको भनेर भन्दै गर्दाखेरि नि, we cannot build anything without God. परमेश्वर बिना आज हाम्रो जीवनमा हामीले केही कुरा बनाउन सक्दैनौँ, केही कुरा। पर्सनल एक्सपिरियन्स भनेको मैले तपाईँहरूलाई, मेरो personal experience, we cannot do anything without God. यदि तपाईँले सोच्नु हुँदैछ भने परमेश्वरविहीन म यो कुरा गर्छु, परमेश्वरविहीन म यो कुरा गर्छु भने तपाईँ सोच्नु हुँदैछ भने you are wrong. You cannot do anything without God. परमेश्वर बिना आज हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वर बिना आज हामी हाम्रो परिवार बनाउन सक्दैनौँ। परमेश्वर बिना आज हाम्रो चर्चलाई आज हामी बनाउन सक्दैनौँ। परमेश्वर बिना आज हाम्रो मिनिस्ट्रीलाई आज हामी बनाउन सक्दैनौँ। परमेश्वर बिना आज हामी हाम्रो करियरलाई बनाउन सक्दैनौँ। परमेश्वर बिनालाई आज हाम्रो एजुकेसन सिस्टम आज बनाउन सक्दैनौँ। परमेश्वर बिना आज हामी यो देशलाई बनाउन सक्दैनौँ। यो देश भत्किँदै जाँदैछ, तपाईँलाई थाहा छ? यो देश भत्किँदैछ because there is no God. उनीहरूले आज यहाँनिर साँचो परमेश्वरलाई पर्सिक्युट गरिरहेको छ। अनि विदाउट गड नेभर, कुनै पनि नेसन चाहिँ विदाउट गड खडा हुन सक्दैन। यहाँनिर कैनले एउटा सिटीलाई बनाउन कोसिस गरेको थिए। भयङ्कर hi tech civilise develop city म बनाउँछु, without God I will try भनेर भनेको थियो। तर उसले के भन्नुभएको छ, उसले सिटी त बनायो, तर त्यो सिटी चाहिँ आज परमेश्वर मुताबिक थिएन। त्यो सिटी चाहिँ उसले बनाएको आफ्नै संरचनामा, आफ्नै तौरमा उसले बनाउँदै थियो। अनि because of that यो सिटी चाहिँ के भयो भन्नुहोस् त? सकिँदै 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 गयो। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभएको थियो कैनलाई? पाप चाहिँ तेरो ढोकामै ढुकिबस्छ, तर तैँले चाहिँ ओभररुल गर्नुपर्ने हो। तैँले चाहिँ के गर्नुपर्ने हो? बसमा पार्नुपर्ने हो तेरो कुरालाई। सानो कुरोदेखि सुरु भएको थियो, एउटा सानो एङ्गरदेखि सुरु भएको थियो, तर त्यो कुरो बढ्दै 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 गएर यति ठुलो भयो, यति ठुलो भयो। अनि आज हामी तपाईँ उत्पत्ति 5मा तपाईँले पढ्दै जानुभयो भने त्यहाँनिर के भन्छ? कैनको वंशवाली सबै कुरो सकेको छ। फेरि आदमले एउटा छोरा जन्माए, अनि त्यसको नाम चाहिँ हो सेत। अनि सेत जब जन्मियो, तपाईँले यहाँनिर 4को अन्तिम लाइनमा तपाईँले पढ्नुभयो भने यहाँनिर यसरी भन्छ, हेर्नुहोस् है, अनि आदम फेरि आफ्नी पत्नी कहाँ गए, 25मा, उत्पत्ति 4को 25मा, अनि उसले एउटा छोरो जन्माई र यसो भनेर त्यसको नाम सेत राखी, किनकि परमेश्वरले मेरो निम्ति हाबिलको सट्टामा जसलाई कैनले मार्यो अर्को एकजना सन्तान नियुक्त गर्नुभएको छ। अनि सेत तिनको पनि एउटा छोरा जन्मियो, अनि तिनले उसको नाम एनोस राखे। अनि इम्पोर्टेन्ट सेन्टेन्स यहाँनिर छ, त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाउँ पुकारा गर्न सुरु गरे। आफ्टर एनोस चाहिँ मानिसहरूले परमेश्वरलाई पुकारा गर्न सुरु गरे, बुझ्नुभयो? तर कैनको जुन चाहिँ वंशवाली थियो नि, नोहको जल प्रलयमा सबै कुरो खतम भयो। उसले बनाएको सिटी पनि खतम भयो, उसले बनाएको सन्तान पनि खतम भयो। तर यो सेतबाट एनोस, एनोसदेखि मुनि आउँदै गर्दाखेरि चाहिँ नोह आएको छ, नोहको लाइन। अनि नोह चाहिँ परमेश्वरको नजरमा धर्मी थिए, अनि नोह चाहिँ बाँचे भनेर भनेको छ। सो भन्नुको मतलब परमेश्वर बिना आज हामी केही कुरा गर्न सक्दैनौँ। मैले तपाईँलाई अघि नै भनिहालेँ, आजको सर्मनको टपिक चाहिँ के थियो भन्दाखेरि we cannot do anything without God. हामी परमेश्वरविहीन केही पनि कुरा गर्न सक्दैनौँ। यदि तपाईँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ भने, यदि आज तपाईँको फ्युचरलाई तपाईँले सोच्दै हुनुहुन्छ भने, यदि तपाईँ स्टडिजमा आज तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने, तपाईँ यदि फ्यामिली बनाउनुको लागि तपाईँ आज के अरे प्लान गर्दै हुनुहुन्छ भने, always remember we should include God. हामी जहिले पनि परमेश्वरलाई आज हामीले हाम्रो प्लानमा इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि सेकेन्ड कुरा चाहिँ पापले आज हामीलाई ढोकामै ढुकिबसेको छ, तर त्यसलाई आज हामीले बसमा पार्नुपर्ने हुन्छ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।